एकचोटि त्यो भिडियो हेरिसक्नु पछाडि चाहिँ तपाईँले यो रिङको बारेमा तपाईँ पुरै जानकारी भइहाल्छ। यो गेस्किट रहेको छ, यो गेस्किट हेर्न सक्नुहुन्छ। यो गेस्किट राम्रो बसिहाल्छ आफ्नो ठाउँमा।
ल टन्नैको साथ यो
अनि
सो गाइज, यसको टाइमिङ तपाईहरु हेर्न सक्नुहुनेछ।
सो हेलो गाइज, मेरो नाम रूपेश पण्डित, तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel RK bike research centre. त आज चाहिँ हामी एउटा R15V version 3 को इन्जन ओपन गरेको थियो, त्यसको फिटिङको बारेमा डिटेलमा बताउनेवाला छौँ। त भिडियो हेरिराख्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन अलमा प्रेस गर्नु होला। हस् त भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईँलाई हेराइदिन चाहेको, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ कस्तो सरसफाइ भएको छ। अनि यतापट्टि चाहिँ हामी पुरै पार्ट्स धोएर राखिसकेका छौँ नहराउने तरिकाले। अनि यतापट्टि पनि हाम्रो आधी पार्ट्सहरू यता पनि छ, पुरै सफा मजाले गरेर राखिसकेका छौँ। अनि डिटेलमा फिटिङ कसरी गर्ने त्यो बताउन लाग्छ, भिडियो स्टार्ट गरौँ। यो रहेको छ हेड, मैले हेड पहिले फिटिङ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो भेल सेल, यो डिकम्प्रेसरहरू सबै पहिलेदेखि फिटिङ मैले गरेर राखेको। यसको यदि डिटेलिङ भिडियो चाहियो भने मैले यही भिडियोको डिस्क्रिप्सनमा तल गएर हेर्नुहोस्, यसको लिङ्क हालेको छु, यसको फुलिङ डिटेलिङ भिडियोको लिङ्क हालेको छु। भेल कसरी बसाउने, यो कसरी हाल्ने, यो कसरी हाल्ने भनेर, केम यो कसरी हाल्ने, यो रोकर कसरी हाल्ने, केम साफ्ट कसरी हाल्ने, सबै डिटेलमा यसको बारेमा चाहिँ मैले जानकारी दिइसकेको छु। योभन्दा पहिलेको भिडियोमा या हेर्नुभएको होला, यो आउनुभन्दा पहिलाको भिडियोमा। सो यसलाई अहिले साइडमा राख्छौँ। यो रहेको सिलिन्डर होइन, यो सिलिन्डर चाहिँ भर्खरै 3 महिना पहिला चाहिँ उहाँले हाल्नुभएको थियो, उहाँ सरले। अनि यो भर्खर रिकन्डिसनबाट किनेको बाइक हो। अनि 3 महिना पहिला चाहिँ हाल्नुभएको थियो अरे, अनि सक्सेस भएन। अनि मैले फेरि सरसँग त्यति खासै पैसा छैन, अनि मैले के गरेर हाल्न लागेको यसमा भन्दाखेरि यसमा मैले स्लिप ठोकाइदिएछु। स्लिप ठोकाएर पिस्टन मात्र चेन्ज गर्न लागेको, स्लिप ठोकेर पिस्टन मात्र चेन्ज गरेर लेथमा बनाएर हाल्न लागेको। जस्तो कि यसलाई साइडमा राखौँ। सो अब फिटिङ स्टार्ट गरौँ। फिटिङ स्टार्ट गर्नुभन्दा पहिला सरसफाइमा एकदम ध्यान दिनुपर्छ। जस्तो कि यो हेर्न सक्नुहुन्छ एकदम बबाल सरसफाइ, फेसमा अलिकति पनि ठोकपिट नगर्नु होला। जस्तो कि यहाँ हेर्नुहोस्, पहिलाको मिस्त्रीले यहाँ जुम गरेर हेराउ त राजा, जस्तो यहाँ हेर्नुहोस्, यो पहिलाको मिस्त्रीले ग्यासकिट छोडाउनको लागि ठोक्यो होला अनि यस्तो बनाइदिएछ। यस्तो युज नगर्नुहोस्, यस्तो युज गरेर कहिले पनि इन्जिन सक्सेस हुने छैन। सो फेस साफ गर्नको लागि श्रेष पेपर या खाक्सीको युज गर्नु होला, अनि ग्यासकिटको युज गर्नु होला। जस्तो कि यस्तो वाटर पुरो फ्रेस पेपर अलिअलि हानिदिएपछि पुरै सफा हुन्छ। ल त अब सुरु गरौँ। सबभन्दा पहिला हामी यसमा पिस्टन हाल्छौँ। पिस्टन हाल्नको लागि यो केम चेनलाई यसरी समातेर अनि थोरै घुमाउँछौँ, अनि यो कनेक्टिङ माथि आउँछ होइन। कनेक्टिङ माथि आइसके पछाडि यसलाई राखिदिन्छौँ होइन। अनि यो रहेको छ हाम्रो पिस्टन, यो रहेको छ पिस्टन। मैले बनाएर भर्जन 3मा पनि बनाएर मैले पिस्टन हाल्न लगाएको, पहिलोचोटि पनि हाल्न लगाएको, अलिकति पैसाको कारणले पनि हो। अनि त्यसपछि जुन मान्छेले यो बनाएको छ नि लेथवालाले, त्यसले वारेन्टी दिएछ कि चल्छ भनेर, 6 महिना वारेन्टी दिएछ, 6 महिना मजाले चल्छ, 6 महिनाभित्र केही भयो भने म जिम्मेवारी लिन्छु भनेर वारेन्टी दिएको छ। त्यही भएर यो चाहिँ हाल्न लागेको, पिस्टन बोरे गराएर हाल्न लागेको। सो अब यसमा हामी पहिला लक फिट गर्छौँ। यो रहेको छ लक। यो यस्तो पिस्टनहरूमा जसरी हाल्दा पनि भयो, तर यो खाटो छ नि, यो काटेको पिस्टन हो। त हामी यो खाल्टो चाहिँ कार्बोरेटरको साइड राख्छौँ होइन, त्यही भएर मैले चाहिँ यतापट्टि अहिले हालेँ। जस्तो कि यतापट्टि एउटा लक हालिदिन्छ मैले। बाइकमा कुनको पिस्टन मिलाएर बोर गर्न मिल्छ भनेर त्यो पनि जानकारी चाहियो भने अनि तल कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, रिप्लाई दिनेवाला छौँ यसको कमेन्ट बक्समा। सो यसमा कुन पिस्टन हामी कुन बाइकको पिस्टन मिलाएर हाल्न लागेको त्यो चाहिँ तपाईँहरूले जानकारी चाहियो भने मैले कमेन्ट बक्समा यसको कमेन्ट गर्नु होला, अनि मैले रिप्लाई गरेर तपाईँहरूले बताउनेवाला छौँ कि यसमा कुन बाइकको पिस्टन लाग्छ। जस्तो कि यो रहेको छ हाम्रो रिङ, हेर्न सक्नुहुन्छ यो रिङ। अब हामी यसमा रिङ फिटिङ गर्छौँ।
रिङ फिटिङ गर्नको अगाडि नै यो ध्यान राख्नु कि यो रिङमा बल नदेखाउनु होला, नत्र बाङ्गियो भने तपाईँको सबै मेहनत बर्बाद, फेरि धुवाँ फालिहाल्छ बाइकले। त्यही भएर रिङ फिट गर्दाखेरि बल नदेखाउनु होला, मजाले एकदम आरामले चाहिँ फिटिङ गर्नु होला। जस्तै कति मजाले यो फिटिङ भइसक्यो। अनि रिङको बारेमा मैले डिटेलिङ भिडियो बनाइसकेको छु, त्यो गएर तपाईँले हेर्नुभएको छैन भने त्यो गएर हेर्नुहोस् एकचोटि। सबै बाइकमा त्यस्तै रिङ हाल्ने हो, मैले त्यस्तै हालिरहेको हुन्छु, त्यस्तै मैले पनि सबै बाइकमा मैले पनि यो रिङ फिट भइसकेको छ। जस्तो कि ओइल रिङ अनि के भन्छ ओइल रिङ अनि जाली रिङ फिट भइसकेको छ। अब टप 2 टप 1 कम्प्रेसर रिङ बाँकी छ। त टप 2 यो जहिले पनि यो विचार गर्नु, कालो कालो कलरको रिङ टप 2 हुन्छ। धेरै डिटेलमा जान्नु छ भने त्यो मेरो भिडियो गएर एकचोटि हेर्नुहोस्, भिजिट गर्नु भिडियो एकचोटि। त्यो भिडियो हेरिसक्नु पछाडि चाहिँ तपाईँले यो रिङको बारेमा तपाईँ पुरै जानकारी भइहाल्छ। जस्तो कि यो रिङ फिटिङ भइसक्यो, टप 2 फिटिङ भइसक्यो। अब टप 1लाई पनि हामी फिटिङ गरिदिन्छौँ। यो फिटिङ गर्नैका साथै हामी धुन्छौँ थोरै यसलाई, यो कचरा आयो नि हातको कचरा, अब यसलाई थोरै पेट्रोलले यसलाई सफा गरिदिन्छौँ। जस्तो कि यो अहिले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ पर्फेक्ट भयो होइन। अब यो चाहिँ यसको गजन पिन रहेको छ। धेरैजना मान्छेले पिस्टन बुस भन्छ, गजन पिन, अरू के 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 भन्छ। त यसलाई हामी पहिला खोल्छौँ। अनि यो पिस्टन बुस हाल्नुभन्दा पहिला जब तपाईँहरू लेथबाट काम गरेर ल्याउँदाखेरि पिस्टन बुस हाल्नुभन्दा यो स्लिप ठोकाएर यदि R15 मा काम गराइराख्नु भएको छ भने पिस्टन बुस हाल्नुभन्दा पहिला यसमा हालेर एकचोटि आवश्यक चेक गर्नु कि यसमा धेरै ढक त छैन, ग्यापिङ त छैन नि, मजाले छिरिरहेको पनि छ नि त। जस्तो यो हेर्न सक्नुहुन्छ कति मजाले खेलिरहेको छ अनि अलिकति पनि प्ले छैन। सो यो कुरा ध्यान दिनु होला, नत्र इन्जिन फिट गरिसके पछाडि चाहिँ स्टार्ट गर्नुभयो भने फेरि आवाज आउन थाल्छ, यदि ढक भयो भने आवाज आउन थाल्छ। मैले धेरै जस्तोलाई हेरेको छु। अब सिम्पली यसलाई हामी फिट गरिदिन्छौँ। जस्तो कि हेर्न सक्नुहुन्छ यो फिटिङ चाहिँ भइसक्यो पिस्टन। अब यसमा के भन्छ यो लक चाहिँ हालिदिन्छौँ। यो लक हाल्नको लागि तपाईँहरू यहाँ कपडाको युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ एक्सपिरियन्स छ, हामीले गर्न सकिन्छ, त्यही भएर चाहिँ मैले कपडा नहालेको। हाम्रो काममा विश्वास छ कि झर्दैन भनेर। हेर्न सक्नुहुन्छ कति मजाले लक लागिसक्यो होइन। अब यो लक लगाइसके पछाडि चाहिँ यो गेस्किट रहेको छ, यो गेस्किट हेर्न सक्नुहुन्छ। यो गेस्किट राम्रै छ, पुरानै गेस्किट हो, नयाँ गेस्किट होइन, पुरानै गेस्किट हो, तर यो राम्रो छ त्यही भएर हाल्न लागेको। यसको सिलिन्डर गेस्किटै मलाई पाइएन। सिलिन्डर गेस्किटमा थोरै हामी सोल्युसन बन्डको युज गर्छौँ, किनकि यो पुरानो गेस्किट हो नि, त्यही भएर थोरै नामात्रामा पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ। यसलाई यसको केम चेन R15 V2 V1 V3 को केम चेन झरेको झरे गर्छ। यो इन्जिन फिट गर्दाखेरि तलबाट छुटिहाल्छ। त्यही भएर चाहिँ जहिले पनि यो फिटिङ गर्दाखेरि केम चेनलाई एकदम बवाल ध्यान दिनुपर्छ, नत्र फेरि झरिहाल्छ अनि फसाउन चाहिँ धेरै टाइम लाग्छ होइन। कि त पुरै खोल्नु पर्यो, या तपाईँले म्याग्नेट सेग्नेट खोल्नु भएको रहेछ भने सजिलो भयो, हामीले त यो खोलेकै छैनौँ। अनि त्यही भएर चाहिँ अलिकति ध्यान पुऱ्याएर जस्तो कि हेर्न सक्नुहुन्छ यो फिट भइसक्यो। अब सिम्पली यसलाई हामी यता साइडमा राखिदिन्छौँ होइन। अनि यो साइडमा राखिसके पछाडि चाहिँ यो यसमा रिङमा पहिला चाहिँ मोबिल हालिदिन्छौँ, हेर्न सक्नुहुन्छ होइन। मोबिल त ओरिजिनल हाल्नुपर्छ जहिले पनि। जस्तो कि हेर्न सक्नुहुन्छ मुटुलको मैले मोबिल युज गर्छु धेरै जस्तो बाइकहरूमा, जस्तो रेसिङहरू बाइकहरू केटिएम डुक आरसी एनएसहरूमा होइन, बेनेली सेनेलीमा सबैमा हामी मुटुलकै युज गर्छौँ, मुटुलै हाल्छौँ। फुल्ली सिन्थेटिक मोबिल हो। यो रहेको छ हाम्रो सिलिन्डर। सिलिन्डर हामी बोर गराएर पलिस गरेर लिएर आइसकेको छौँ। सरसफाइ पनि एकदम बबाल गरिसकेको छौँ। त यसमा अब थोरै मोबिल हालेर जस्तो कि थोरै मोबिल हाल्छौँ हामी। अनि मोबिल हालिसके पछाडि चाहिँ हेर्न सक्नुहुन्छ यसरी मिलाएर अनि यसलाई चाहिँ अब हामी सिम्पली फिट गरिदिन्छौँ। जस्तो कि यसलाई पनि समात्ने अनि यसलाई पनि यसरी समातेर, किनकि यो पनि यसको छिराउनु पर्छ, त्यही भएर यसरी समातेर जस्तो हेर्न सक्नुहुन्छ कति मजाले फिट भयो। सो जोर जबरजस्ती नगर्नु होला इन्जिन फिट गर्दाखेरि, होइन। जोर जबरजस्ती गर्नुभयो भने चाहिँ कहिले पनि इन्जिन सक्सेस चाहिँ हुँदैन, यो कुरा ध्यान राख्नु होला। जोर जबरजस्तीले कहिले पनि इन्जिन सक्सेस फिट हुँदैन। जति ओरिजिनल पार्ट्स हाल्नु, तपाईँ ठोकपिट गर्नुभयो भने इन्जिन बिग्रिहाल्छ फेरि। अब यो केम चाहिँ हामी निकाल्नको लागि यो थोरै यसलाई पनि समातेर यसरी कि त्यहाँबाट पनि नझरोस् अनि टाइट पनि रहोस्, अनि यसलाई सिम्पली हामी भित्र ढकालिदिन्छौँ। ढकाल्नैको साथ यो बसिहाल्छ आफ्नो ठाउँमा। अनि यो बसिसके पछाडि चाहिँ गोटी ल्याउँछ होइन कि 17 गोटी हाल्यो। सो स्टार्ट गर। सो गाइज, यो सिलिन्डर हालिसके पछाडि चाहिँ बसिसके पछाडि चाहिँ यो केप चाहिँ समाउने यसरी, अनि यसरी समाएर एक यसरी एउटा औँठाले समात्ने पनि, अनि यसलाई थोरै घुमाएर पिस्टन टपमा ल्याउने, माथि ल्याउने। समात राजा तका सिलिन्डर दाब त हो कसको दाब जस्तो हेर्न सक्नुहुन्छ। यो सिलिन्डरलाई एकदम टपमा ल्याउने, अनि ल्याइसके पछाडि चाहिँ यसलाई फेरि यसरी राखिदिने। अनि यो हेर्न सक्नुहुन्छ। अनि यो हालिसके पछाडि चाहिँ एकचोटि यसमा प्ले चेक गर्ने, किनकि यो R15 MI जुनसुकै पनि बाइकमा पिस्टनमा प्ले भयो भने कनेक्टिङको आवाज आए जस्तो ट्याक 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 आउँछ क्या पिस्टनको आवाज। ल हामीलाई लाग्छ कि कनेक्टिङ आवाज हो, तर पिस्टनको आवाज आइरहेको हुन्छ। सो यो यसलाई हामी थोरै साफ गरिलिन्छौँ यो मोबिल भएको भागहरू, यो जस्तो कि मोबिलमा भर्खरै मोबिल हालेको थियौँ त्यो चाहिँ साफ गरिदिन्छौँ माथिबाट, होइन। सो यो साफ गरिसके पछाडि चाहिँ हामीले यो यहाँ ग्यासकिट नपाएर हामीले अन्तैबाट मगाएको ग्यासकिट पाउनु यहाँ लास्टै गाह्रो रहेको छ। सिलिन्डर लियो भने चाहिँ सिलिन्डरमा सेटमा आउँछ, यतिकै किन्न गयो भने चाहिँ यो ग्यासकिटै पाउँदैन। सो अब हामी यो ग्यासकिट हाल्छौँ। ग्यासकिट हाल्नुभन्दा पहिला चाहिँ यहाँको गाइड हुन्छ, जस्तो कि यो केम चेन गाइड हो, यसलाई हामी पहिला इन्स्टल गरिदिन्छौँ, किनकि यो ग्यासकिट हालिसके पछाडि चाहिँ केम चेन गाइड हाल्न मिल्ने छैन। त्यही भएर चाहिँ यो ग्यासकिट हाल्न बित्तिकै यो हालिदिने हो। सो केम चेनको ध्यान राख्नु होला, नत्र झऱ्यो भने धेरै तनाव हुन्छ। जस्तो यो हेर्न सक्नुहुन्छ अहिले भइसक्यो। अनि बुस चाहिँ हाम्रो यसमै रहेको छ, त पहिला यसबाट बुस झिक्लिउँ कि के गरौँ भनेर लगिरहेको छौँ, तर बुस हामी झिक्दैनौँ, यतिकै फिट गरिदिन्छौँ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ यसमा दुईवटा बुस चाहिँ यहाँ चाहिँ लाग्छ। यदि तपाईँहरू निस्क्यो भने खोल्दाखेरि यहाँ यो दुईवटामा बुस हाल्नु होला, जस्तो कि यसमै अड्केर बसिरहेको छ। तब सिम्पली हामी यसमा ग्यासकिट हालिदिन्छौँ। ग्यासकिट हाल्नको लागि यो हेड ग्यासकिटमा भुलेर पनि ओरिजिनल के अरे भुलेर पनि सिलेक्सन नहाल्नु होला, अनि जहिले पनि ओरिजिनल ग्यासकिट हाल्नु होला, लोकल कहिले पनि नहाल्नु होला, नत्र केही फाइदा हुँदैन। कुलेन्ट लिकेज भइहाल्छ, अनि कुलेन्ट लिकेज हुने बित्तिकै इन्जिन सिज हानिहाल्छ। सो यो कुरामा एकदम ध्यान दिनु होला। अब सिम्पली यसलाई थोरै हामी साफा गर्छौँ हेडलाई। केम चेनको लास्टै ध्यान राख्नुपर्छ गाइज। केम चेन छ नि, यसको चाहिँ केम चेन त्यो चाहिँ लास्टै सताउँछ क्या, झरेको झरे झरेको झरे। सो यसलाई अब हामी फिट गरिदिन्छौँ, मजाले फिटिङ हुन्छ। जस्तो कि केम चेन पकड त राजा उपर हिसाबमा तल्लो रह त, जस्तो कि यसरी गरेर अब ग्यास किट हामी मिलाइदिन्छौँ। यो ग्यास किटको लेन्थ कहाँ रहेको छ जस्तो हेर्न सक्नुहुन्छ। यो मजाले सिलिन्डर चाहिँ फिट भइसक्यो होइन, सिलिन्डर के अरे हेड फिट भइसक्यो। अब हेड फिट हुने बित्तिकै एउटा मान्छे यो चाहिन्छ यो समाउनको लागि होइन, यो केम चेन समाउनको लागि। अनि त्यसपछि हामी यो टाइट गरिदिन्छौँ चारवटा बोल्ट, 1 2 3 4। ए यो टाइट नगरे पनि यहाँको दुईवटा पहिला हालिदिनु यहाँ। अब यसलाई हामी 5 लेङ्कीले टाइट गरिदिन्छौँ। टाइट भइसक्यो। अब चाहिँ चारवटा नट बोल्टो रहेको छ जुन हेड सिलिन्डरको। अनि यसमा यो ध्यान राख्नु कि यसमा सुलेसन नलागेको हुनु पर्यो, नत्र मोबिल आउँछ, त्यो मोबिल चाहिँ पास हुँदैन। जो ठुलो ठुलो जुन दुईवटा छ ठुलो ठुलो यहाँ हालिदिने, ठुलो माथिपट्टि जस्तो कि यहाँ होइन, अनि सानो सानोलाई यहाँ हालिदिने। यो एकछिन यतै राख्छौँ किनकि यसको वासर भेटिरहेको छैन। सो गाइज यसको टाइमिङ तपाईँहरू हेर्न सक्नुहुनेछ। हामी सबै यो टाइट साइट गरिसक्यो, यो टाइपेटहरू पनि मिलाइसक्यो होइन, यो सबै फिक्स गरिसक्यो। जस्तो कि यहाँको यो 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 वाला छ नि, यो यहाँ हुन्छ माथि। अनि यता हेर्नु, तपाईँहरू कट हेर्न सक्नुहुनेछ। जस्तो यो कट छ नि एकैछिन। सो यो म्याग्नेटको टाइमिङ, त्यस पछाडि चाहिँ यो माथिको टाइमिङ हेर्न सक्नुहुनेछ। माथिको टाइमिङ यहाँ एकदम पर्फेक्ट मिल्नुपर्ने, यसरी यसरी। सो अनि टाइपेट साइपेट सबै मिलाइसकेको छ। म यसमा सबै हामी फिटिङ सिटिङ गरेर पुरै पर्फेक्ट फिटिङ गरेर अनि त्यसपछि बाइकमा सिम्पली फिट गरिदिनु वाला छौँ। अनि त्यसपछि तपाईँहरूलाई देखाउनु वाला छौँ। हवस् त भिडियो हेरिराख्नु होला। सो फाइनली गाइज यो इन्जन R15 V3 को इन्जन चाहिँ फिटिङ गरिसकेको छौँ हामी। अब डाइरेक्ट अब गाडीमा सेट गरेर अनि यसको साउन्ड सुनाएर अनि तपाईँलाई कसरी यो के भन्छ कस्तो साउन्ड छ कस्तो चलिरहेको छ त्यो पनि रिभ्यू दिनेवाला छौँ। जस्तो कि हेर्न सक्नुहुन्छ यो अहिले एक सानो सानो यसमा अझ पनि काम छ, जस्तो कि यहाँ मोबिल फिल्टर अहिले हालेको छैन, साथसाथै यताउतिको अलिअलि पाइप साइप यताउति जोड्नुपर्ने छ। अनि त्यसपछि बाइकमा लगेर फिट पनि गर्नु छ। यसो भिडियो हेरिराख्नु होला। अनि गाइज बाइक चाहिँ यही रहेको छ, यो हेर्न सक्नुहुन्छ। ल्याउन बाइक भए। सो बाइक खोलेर राख्दाखेरि यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ।
हल्का में के दिक्कत जका उठाओ ना परे।
सो आज 3 दिनदेखि यो बाइक यतिकै थन्काएको थियो, हेर्न सक्नुहुन्छ। थन्काएर यो कस्तो धुलो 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 भइसकेको छ नयाँ बाइक। आजदेखि फेरि यो चल्ने भयो बाइक।
और का कोई नहीं हमारे। का कोई नहीं है।
रहने दो है त कबुल भयो मिटर किन लगाउनु पर्यो। सो कन्डिसन यस्तो रहेको छ यसको। अनि इन्जन चाहिँ अहिले नयाँ भयो, एकदम फ्रेस भयो।